यो चाहिँ गाइस साथीहरू हाम्रो सुँगुर है। यसलाई।
कान्छी नयाँ चामल लाने भए 1300 रुपियाँ।
हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भुटुन ब्लगमा। फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको माझ नयाँ भिडियो लिएर। आज चाहिँ एकदम बिहानको लगभग 6 बजे होला होइन। म चाहिँ यो बोरा लिएर हिँडेको होइन, अब कुखुरालाई भुस ल्याउनुको लागि हिँडेको टक्क गाइस होइन, बिहानै एकदम। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो हेर्नु होला, मनोरञ्जन गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला। अनि सधैँ हेरिराख्नु भएकोले कमेन्ट गरेर यसो लाइक गरिदिनु होला भन्दै भिडियोलाई अगाडि बढाएँ है त गाइस। ल हेर्नु होला भिडियो। म चाहिँ अब लागेँ, ल घोडामा छु। त घाम पनि बस्त लागेछ, बिहानको घाम। म चाहिँ आइपुगेँ सुमितेको घर, गुन्सम्यानको घर। कताको गुन्सम्यान फेरि यहाँ पुरा हो हाम्रो कुकम्यान। अब गुन्सम्यान चाहिँ होइन, अब बुहारीलाई माइत खेदाइहालेछ। अनि यहाँ आएर भात पकाएर त खुवाउनु पऱ्यो। ए वा गुन्सम्यानको दुध, यता भुटेको भात। ल खोइ चिया पकाएन, चिया पकाइराख भनेको त। अच्छा आइपुग्यो यो गुन्सम्यान घर। ल छिटो गर छिटो, मैले उहाँ ढलाइ गर्नुपर्छ।
अर्ग्यानिक अचार।
ल म चाहिँ यहाँ आइपुगेँ हाम्रो छेमा घर मिस्त्री, मेरो सालो एउटा मिस्त्री है। काम धमाधम भइरहेछ मेरो छेमा घर। यता कस्तो छ, यता आम्बो। ए यो किचनमा टाइल पारी कहाँ छ? सुतिरहेछ। ल गाइस यसो घुम्दै डुल्दै जाने क्रममा छेमा घरतिर पनि यसो पस्तिराखौँ भनेर। ए सालो त रहेन पर्छ छैन खोइ। ल के गरेको तिमीहरूले? अब कति बाँकी? अब कति बाँकी?
अब बाहिर हुन्छ।
मनुलाई टाइल पनि लाउनु आउँछ? आउँदिनँ। ठुलो जे पनि काम गर्नु आउँछ सालोले यार। बुढी पाल्ने रहेछ हौ भज्जियाले। अरूलाई धानको पात, मायालाई पानको पात। ल हाम्रो सुभाष सालोले बनाएको घर कडा बनायो। मायालाई पानको पात। अरूलाई धानको भात। म चाहिँ गाइस सवारीमा चढेर आएको। आइपुग्यो कसैले बजार। के आइपुग्यो ए हाम्रो बाबा श्री लघु उद्योग। के छ दाजु, भुस लिन आएको, बर्बाद भयो। उहाँ चाहिँ हाम्रो मिलको साउजी हुनुहुन्छ।
वा के हो के पुरै।
यो चाहिँ हाम्रो मिल है टक्क गाइस हो। यहाँ भुस लिन आएको, यो चाहिँ मिल है। यहाँ टक्क चामल सामल खुदी सबै कुरा पाइन्छ यहाँ चाहिँ। यसरी खुदी चामलहरू यहाँ भर्नु हुँदो रहेछ चामल। तपाईँहरूलाई चट्ट।
छ त हौ, भुस किन छैन, उतै पुगिहाल्छ अलिकति।
अनि भित्र पनि छ हेर त भाइ, अरुणजी हेर्दा अरुण नै होइन, बिर्सिसक्यो है नाम पनि।
हेर्नु हजुर दाजु, टेरिका बिर्सिहाल्नुहुन्छ नि।
पहिला त खुब
ए अनि तपाईँ त बिर्सिहाल्नुहुन्छ नि।
है मान्छे चिन्छु। यो बोरामा हेर्दा भाइ, यो बोरामा सेतो बोरामा
मल मात्रै न ए धान मात्रै नभएर यहाँ त फेरि तोरी पनि कुटिन्छ है गाइस, ट्याक्क ठुलो मिल्छ। यसरी तोरी कुट्ने पनि छ नि त, कडा हुन्छ यहाँ त। पिना हेर नि कस्तो हालेर। खुँदी, चामल, भुस सब कुरा पाइन्छ यहाँ। चामल चाहिँ यस्तो छ।
त्यही त हो नि, भिडियो बनाएको।
के भन्छ साउजी, के भन्छ साउजी?
किन भिडियो बनाएको हौ? भिडियो किन बनाउनु हौ?
यो चाहिँ खुँदी कि चामल कसरी बोरा रहेछ हौ? कसरी बोरा छ?
के
एक बोरा खुँदी जति 1250। पिना ए तोरी कसरी पिस्नुहुन्छ अरे?
तोरी 7 रुपियाँ किलो।
7 रुपियाँ किलो। अब दामी हुन्छ है। ल आउनु होला हाम्रो कसेनी बेलबारी 5 कसेनीमा।
यसो त्यो पिना सिना देखाइदेऊ।
पिना अघि देखाएको पिना, अँ एकदम पातलो।
पिना देखाइदिनु गएर देखाएको ल के त ल ठिकै छ। कान्छी नयाँ चामल लाने भए 1300 रुपियाँ, पुरानो लाने 1350, रन्जित 1450, जिरा लाने 1800।
अँ अँ ल ठिक छ, आउनु होला साथीहरू।
आउनु होला। म कहाँ गर्नु
गाउँका बोरा कसरी सिलाउँदो रहेछ भनेर देखेको थिइनँ, आजै देखेको। यस्तै भयो। चुटिनु सट्ट चुटिँदो रहेछ त।
टाटेको छ नि त त्यहाँ
यहाँ ब्लेड हुन्छ नि।
ए ए
ब्लेड छ त्यहाँ। म त
ल गाइस, यहाँ चाहिँ हामीले चट्ट भुस उठाउन थाल्यौँ। धेरै उड्नु थाल्यो। यसरी भुस उठाइन्छ। भुस पनि छैन रहेछ आज एकदम। यहाँ चाहिँ अब अलिअलि यो लाने राम्रो राम्रो छानेर। त्यताको गर न यताको। डोलै डोलो सारी गरेर ल टक्क नापिसक्यो। कति केजी भएछ? 48 र 28। अब त्यो त देखिँदैन क्या। 40 28। अब हामी लाग्छौँ। आज भुस रहेन रहेछ, 5 बोरा मात्रै लगेको। ल्याउनु ल। लु है गाइज, मैले यहाँ चाहिँ अब यो गाई पाल्नुको लागि ढलाइ गर्दैछु आफै। अहिले थाकेँ एकदम। यहाँ माइलालाई बोलाएको छु, अनि म चाहिँ माइलाले मसलाहरू मुछिदिन्छ, अनि म चाहिँ यो चट्ट मिलाउँदैछु गाई छैन। एकदम थाक्यो हौ पुरा। अनि अब गाई पनि चट्ट दुध बेच्ने गाई पालौँ भन्ने योजनाले चाहिँ चट्ट गोठ बनाउँदैछु। अब टक्क यसलाई गोठ बनाएर गाई ल्याउने हो गाइज। ल गाइज, आज मेरो खुराको चल्ला झर्ने दिन, फेरि आजै कामको तनाव चापा चाप परिरहेको छ यहाँ। यता गाईको गोठ पनि यहाँ बनाउँदै गरेको, ढलाइ गर्दै गरेको, कामको चापले मार्ने बेला भयो आज। यस्तो छ। चट्यान माइलालाई बोलाएको, यता बाउ, अनि त्यही माथि आफूलाई ज्वरो आएर यहाँ तनाव 2 दिन भइसक्यो, गाह्रो भयो गाइस काम गर्ने खानु। यता अर्को फेरि यहाँ झ्याल बनाउन लागेको मिस्त्रीले एक महिना लगाइसक्यो, रक्सी मात्रै खान्छ। यता के गरेको गाइस, मैले चाहिँ यहाँ कुखुरा चल्ला राख्ने ठाउँ बनाइसकेको होइन, यसरी बनाइसकेको चल्ला। उता चाहिँ मेरो हुर्किने ठाउँ हो, यता ठुलो भएपछि यता चल्ला राख्ने ठाउँ चाहिँ अर्कै बनाएको छु। एकदम गाइस गाह्रो छ हौ, गाह्रो जिन्दगी जिउनु। के तिमी चाहिँ के गर्छ दाल के
यो गर्नु परेन अनि सामान पनि
जालिस कुन मिस्त्रीहरूलाई चाहिँ खालि पैसा हतार मात्रै मिस्त्रीलाई। ल कुखुराको चल्ला आइपुग्यो गाइस, चल्ला आयो चल्ला। ल धमाधम यहीँनिर, ल यहाँनिर यहीँनिर यता राख्नु, अझै अगाडि यहाँ राख्ने यसमा, यहाँनिर यहाँ सानोमा राख्ने हो नि, उतानिर राख्दा हुन्छ। भयो भयो। ल चल्ला आयो गाइस, ल चल्ला झर है चल्ला झर। तपाईँलाई खालि एकछिन बस्नु नि।
यही जाने तपाईँको कामै धेरै भयो।
लु गाइस चल्ला झर है फेरि, ब्रोइलरको चल्ला सट्ट झरिसक्यो।
कालो खालको एउटा हो।
बा कपाल त खतरा काटेछ काले, यता हेर। त्यति पस्दै गर अहिले भेट्ला तपाईँहरूलाई। हेर्नुहोस् के मार्ला अहिले तपाईँ। यता हेर्न, कपाल त खतरा काटेछ जस्तो। बा कहाँ काटिस्?
हटियामा
कहाँको हटिया? कहाँको हटिया?
कान्छीको ए कान्छीको मतीपुर
तर ल गाइस म चाहिँ यहाँ आलु लिन आइपुगेँ, टक्क आलु लिन आएको यहाँ देवाकोमा आलु किनेको थियो र। अनि हाम्रो देवा चाहिँ उता घाँस लिएर आउनु हुँदो रहेछ। कुन चाहिँ हो देवा? यो दानाको बोराको हो त, गाई दानाको बोरा। ए ल, त्यो पैसा चाहिँ देवा 7-8 गतेतिर दिन्छ, लोड गर्नु छ भने त्यो। ल अनि यहाँ देवाको फेरि सुँगुर मरद छ गाइस, 2 क्विन्टलभन्दा बढी छ सुँगुर पुरै। यो त फेरि सुँगुर पनि सानो छ त। राम राम राम। यो साइलाको दाम कति अरे देमा?
साथी
60,000। कति वर्ष पुग्यो यो साइला?
पुग्यो नि 4-5 वर्ष,
5 वर्ष पुगिसक्यो है।
5-6 वर्ष पुग्यो।
राम राम राम, सानो छ त यो साइला।
यो बोका पालेको थियो नि त पहिला, अनि यसपालि खसी पार्दैछ।
बिर है।
अब अर्को छ, अर्को दुईवटा पो छ।
अझै दुईवटा छ।
अब कसैको सानो हुन्छ माउ, अनि सानोलाई सानै ठुलोलाई ठुलै पालेको। यसलाई चाहिँ खसी पारिदिएको, यसलाई चाहिँ अब यसलाई अब यसलाई मासु बनाउने, तर कहिले जोड्ने अब नि।
खसी पारिदिएको
अब
यो चाहिँ गाई 60,000को सुँगुर है। यसलाई चाहिँ साइला साइला भनेर चिनिन्छ।
साइला।
साइला।
यसको नाम चाहिँ किन साइलो भयो भने तल बिर्सनाको त फर्मासतिर बाँधेको थियौँ अम्बकको रुखमा, अनि पहिलेको बाउ उता जाँदा पनि ओइ साइला, फेरि यता उताबाट यता ओइ साइला भन्थ्यो, यो चाहिँ अँ अँ गर्थ्यो। अनि त्यहाँदेखि यसको नाम साइला नै भयो।
त्यहाँबाट साइला भएको है।
अनि त्यहाँदेखि कसैले अब बिरमा लाँदाखेरि आइज आइज साइला साइला आइज भनेपछि टुई टुई जान्छ।
ल ठिक छ, साइला कडा छ।
ओ साइला।
लु है गाइस, आजको बिहानदेखिको यस्तै हो, के गरियो कसो गरियो, यता गरियो उता गरियो। अनि म पनि एकदम बिजी, घरि कता घरि कता घरि कुखुरालाई बोस्दिन्छ, घरि के घरि के घरि ढलाई घरि त्यही हो। अनि यता मैले देखाउनै बिर्सिहालेछु क्या, गर्दा काम गर्दा गर्दै भुलिहालेछु। टट्ट गाइज यो यहाँनिर चाहिँ यो हाम्रो अब गाई छ, गाईलाई चाहिँ चट्ट यहाँ राख्नु पर्यो भनेर मैले यसो ढलाइ सलाई पनि गरिसकेँ। अनि टक्क अब यहाँ चाहिँ गाई राख्ने हो। अनि गाई कुखुराको चल्ला पनि झारियो, अब टक्कसँगले कुखुरालाई हेरचाह गर्ने हो, गाई पाल्ने हो, सुँगुर पाल्ने हो, व्यवसायहरू गर्ने हो। अब के गर्नु त, गर्नु पर्यो होइन। यता मेरो सानो छोरी चाहिँ के गर्छ, नानी आऊ छोरी यता आउनु त। एकदम गाई लजाउनु थालिहाल्यो। यता ठुलो छोरी इन्छु, यहाँ आऊ छोरी, ल सेवा गर्नु बाबालाई। गर्छ अहिले, म खानेकुरा दिन्छु अघि अस्ति। ल बाबालाई सेवा गरिदिनु त, ल नाचिदेऊ त, ढाले ढाले गरिदेऊ। लु है गाइस, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो होइन, मनोरञ्जन गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक ठोकेर त्यो बेल आइकन के भन्छ नि टङ चाहिँ पार्नु होला है गाइस, है त गाइस। भन्दै आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला।